पोखरेल।
सन्तबहादुर पोखरेल, सवारी चालक हुनुहुन्छ तपाईँ?
हजुर।
मैले एउटा कुरा भेरिफाई गर्न आएको थिएँ यहाँ। माधव विष्ट चिन्नुहुन्छ?
चिन्छु।
पवित्रा नेउपाने चिन्नुहुन्छ?
चिन्छु।
उहाँहरू यो काजमा जानुभएको भदौको 29 गतेदेखि 4 गतेसम्म काजमा जानुभएको भन्ने लास्ट टाइम माधवीको रहेछ र त्योभन्दा पछाडि पवित्रा नेउपानेको चाहिँ 5 महिना 19 गतेदेखि 22 गतेसम्म गल्याङ जानुभएको, स्याङ्जा जानुभएको भन्ने रहेछ। यो विषयमा तपाईँलाई केही जानकारी छ?
जानकारी त खासै केही पनि छैन, अब जानुभयो होला। जहाँसम्म लाग्छ अब यो सहायक लेभलको कर्मचारीहरू प्रायःजसो आजसम्म थाहा छैन, त्यसरी चाहिँ काममै गएको चाहिँ मलाई थाहा छैन। अब काज लिने कोही घर बस्ने, कोही चाहिँ अब अफिसै आएर चाहिँ बसेर चाहिँ काज खाने, अब मलाई चाहिँ त्यस्तो लाग्छ।
मतलब यिनीहरू काजमा जाँदैनन्, यिनीहरू यो सब नाटक हो।
कसरी जाने काजमा? काममा जानु पऱ्यो भने त गाडी चाहियो। कुनै पनि कर्मचारीलाई चाहिँ बिना गाडीको चाहिँ को जान्छ? यहाँ यत्र गाडी राखेर तपाईँको चाहिँ काजमा जाने त मलाई अहिलेसम्म थाहा छैन त्यसरी।
ए, माधवी विष्ट काठमाडौँ गएको विषयमा तपाईँलाई केही जानकारी छ? पवित्राको नि माधवीको नि यो काजमा जाने भन्ने भ्रमण आदेश लिने भने भत्ता पचाउन मात्रै हो, अरू केही होइन।
त्यही हो,
कोही जाँदैनन्, जाने काम हुन्छ?
जाँदैन। अहिले के जाने काम हुन्छ सर? फाइल लिएर चाहिँ सबै अब अनलाइनबाट हुन्छ, सबै कामहरू चाहिँ अनलाइनबाट हुन्छ। त्यही पनि शाखाबाट चाहिँ गाडीहरू आइरहेका हुन्छन्। अब हामीहरूको चाहिँ यस अन्तर्गत चाहिँ 13वटा शाखा पर्छ, हरेक न हरेक दिन चाहिँ एउटा एउटा गाडी आइरहेको हुन्छ। त्यो फाइल पठाउनु त गाडीमा पठायो नि त भयो नि, त्यो त सरासरै देखिन्छ नि। कुनै पनि काममा जाँदा, अलि सानो काममा जाँदा पनि उनीहरूलाई गाडी चाहिन्छ भने यहाँदेखि स्याङ्जा, यहाँदेखि चाहिँ मनाङ तपाईँको चाहिँ काजमा जाने कुरो हुन्छ।